आइसक्नु भएको छ।
बस्तीमा नम्बर दिएको छैन होला होइन? नम्बर दिएको छैन। तपाईँहरू नम्बरको लागि आउँदा हुन्छ होइन? अब म खुला गरिदिन्छु यो है, घर नम्बर खुला गरिदिन्छु। अब यसमा विभिन्न कुराहरू थियो, कुरा पानी ट्याङ्कर ल्याउने अथवा हाम्रो धारामा पानी आउँछ ल्याउँछ आउँछ आइराखेको होला है। अनि त्यो गरेर तपाईँको के त भन्दाखेरि अब ड्रेन पनि निर्माण गर्नुपर्छ, ढुङ्गा यतैतिर छ होइन त।
दर्शक महानुभाव, यति बेला फाइनली
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू।
मेयर साहब
अहिले चाहिँ हाम्रो
आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ यहाँ
छ उहाँ आउँदै हुनुहुन्छ र धेरै स्थानीयको
सामान्य नागरिक सर यति बेला मेयर साहब आइसक्नु भएको छ।
आइसक्नु भएको छ भने जाँदै हुनुहुन्छ उहाँ। नगर प्रमुख
दर्शक महानुभाव, यति बेला यो सुन्दर बस्तीमा यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ आइपुगिसक्नु भएको छ। साथीहरू, जुझारु युवालाई हामी यहाँ देख्दैछौँ। विशेष गरेर श्रमदाताको टिम निर्माण साथसाथै जनताको गुनासो बुझ्नको लागि यति बेला आइपुग्नु भएको छ।
बनाउनको लागि
कुर्सी उठाएर आउनु अगाडि।
हेलो, धरान उपमहानगरपालिका वार्ड नम्बर 17 अन्तर्गत नमुना सुन्दर बस्तीमा नमुना सुन्दर टोल विकास संस्थाको यो हाम्रो साझा भवनमा उपस्थित हुनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त मेरो नमस्कार भन्दै आजको हाम्रो सानो कार्यक्रम अगाडि बढाउन चाहन्छु। आदरणीय मेयर साहबको अनुमति दिँदै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी अलिकति लामो योजना त थिएन, म पनि भर्खरै यो कार्यक्रम जानकारी हुँदैछु। तथापि यो एउटा शुभ कार्यमा म पनि बधाईमा चाहिँ तुरुन्तै आएर यो कार्यक्रम सञ्चालन गर्ने पनि अथवा यो हाम्रो यो श्रमदाताको एउटा समूह बनाउने एउटा राम्रो कार्यक्रममा सहभागी भएर बोल्ने अवसर पाएँ। त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज हामी 17 नम्बर वडा अन्तर्गतको यो नमुना सुन्दर टोल विकास संस्थामा एउटा हामीले काम गर्ने समूह गठन गर्दैछौँ भन्ने मैले बुझेको र यो अत्यन्तै आवश्यक सङ्गठन हो भन्ने बुझेको छु। र हामी नेपाली जनताहरू, नेपाली नागरिकहरू काम गर्नको लागि यति धेरै आतुर रहेछौँ। यो यति छोटो समयमा पनि, छोटो सूचनामा पनि यति धेरै मान्छेमा एकैछिनमा हामी भेला भएका छौँ। यो भनेको हामीसँग जोस जाँगर र केही गरौँ भन्ने उत्साह र जाँगरले यहाँसम्म हामीलाई ल्याएको भन्ने मैले बुझेको छु। र सर्वप्रथम त आधिकारिक रूपमै यो कार्यक्रम अगाडि बढाउनु पर्ला। धरान उपमहानगरपालिकाको आदरणीय हाम्रो श्रमदाता मेयर हर्कराजज्यूलाई आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी यहाँ धेरै मान्छेहरू जिम्मेवार, सबै जिम्मेवार मान्छेहरू छौँ। समग्र रूपमा सबैलाई म अतिथिको एकमुष्ट आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु।
यति बेला मेयर साहब भुइँमै बसेर आसन ग्रहण गरिराख्नु भएको छ।
यो हाम्रो कार्यक्रम चाहिँ एउटा समिति, काम गर्ने समूहको समिति गठन मात्र हो। त्यसो भएको हुनाले हामीहरूले मोटामोटी यहाँको स्थानीयवासीहरूलाई लिएर एउटा समिति मोटामोटी गठन गरिसकेका छौँ, नाम तयार गरिसकेका छौँ। त्यस समिति चाहिँ हाम्रो मेयर साहबको मुखबाट भनौँ न, मुखबाट त्यो के अरे वाचन गरेर आजको समितिलाई चाहिँ आधिकारिक रूपमा हामी स्वतन्त्र नागरिक समाजको एउटा टोल समिति घोषणा गर्दैछौँ। र यो समिति गठन गर्नुभन्दा अगाडि हाम्रो मेयर साहबलाई यो टोलवासीहरूलाई केही कुरा सम्बोधन गरिदिनु हुनका लागि र मेयर साहबले।
होइन, यो सत्य भाइ यता आउनु त, मैले अघि भनेको थिएँ नि सबै गरिसकेर मात्रै बोलाउने भनेर छिटो बोलाउनु भयो है मलाई, मान्छे गर्दै होला
मान्छे तपाईँ एक्काइसजना त बनाइसकेको।
हो र, त्यसको त्यही त उ गरौँ न त। मान्छेहरूको उ गर्नुहोस् कि श्रमदाताको टिम जुन छ नि त्यसको एनाउन्स गर्नुहोस्। एनाउन्स गरिसकेपछि
र नमुना सुन्दर बस्ती यहाँ सम्पूर्ण हामीले दाजुभाइ दिदीबहिनीलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अमूल्य समय यहाँ हामीले दिनुभएको छ। यहाँ चासो लिएर तपाईँहरू आउनु भनेको यहाँ चासो विकासको निम्ति, तपाईँको टोलको निम्ति, धरानको निम्ति, यो देशको निम्ति तपाईँहरूले चासो लिनुभएको छ। सर्वप्रथम त्यसको लागि धन्यवाद दिन चाहन्छु हाम्रो व्यक्तिगत तर्फबाट। र विशेष गरी अब अघि नै पनि मैले कुरा राखेको थिएँ केही, फेरि पनि राख्न चाहन्छु। विशेष गरी आज हामी श्रमदाता टिम गठन, हर्क साम्पाङ रेभोल्युसन टिम भन्ने एउटा बनाउँदैछु आज। र यो धरान 17मा यति धेरै टोलमा आज तपाईँहरू आउनुभएको छ, खुसी लागेको छ। र पहिलेको तुलनामा जसरी अब हेर्नु भएको छ कसरी हामीले 3 वर्षदेखि श्रमदानले धेरै कुराहरू हामीले गरेको छ। र यहाँ पनि तपाईँको पनि टोलमा पक्कै पनि केही समस्याहरू होला, त्यो विषयमा पनि तपाईँ हामीले नै सहकार्य गरेर, जस्तो हामी म व्यक्तिगत भन्यो भने म वडा नम्बर 16 को हो, तर पनि यहाँ तपाईँको केही विकासको काम भयो भने हामीले धेरै साथीभाइहरू यहाँ पनि हामी आएर काम गर्छौँ। तपाईँले देख्नु पनि भयो होला विगतमा हामीले धेरै वार्डहरूमा ड्रेनदेखि लिएर बाटोघाटो सबै हामीले पनि कति ठाउँमा श्रमदानबाटै बनाएको छौँ। त्यस्तै खालको अब यहाँ पनि हामी केही गरिदिन्छौँ भन्ने हाम्रो आशा त्यही छ। र तपाईँ केही बेरमा यसको विषय मेयर साहबले पनि भन्नेछ। र पहिलेको तुलनामा हामी फरक छौँ अहिले, देख्नु भएको छ होला नि। पहिलेको तुलनामा बरु जनप्रति हामी भेट्नु पाउँदैन थियौँ, तपाईँको अपोइन्टमेन्ट लिएर भेट्नु पाउँथ्यो कति दिनसम्म, हप्ता दिनसम्म भयो। तर पहिलेको समस्या हामी नगरपालिका जाँदा पनि नगरमा नसुन्दैन अवस्था थियो, चाहे त्यो पानीको अवस्था थियो, पानीको समस्या जे थियो। तर अहिले चाहिँ के भएको छ, अहिले चाहिँ हर्क नगरले आफै आएर यहाँ तपाईँको समस्या यहाँ के छ कसो छ त्यसको विषयहरू जे जे आज छ। र विशेष गरी आज हामीले अघि भने जस्तो तपाईँहरूलाई भोलिन्टियर को को नाम भनेर 21 जनाको हामीले यहाँ टिम गठन गर्दैछौँ। यसको मुख्य चाहिँ हामी सहकार्य गरेर, तपाईँ हाम्रो सहकार्य गरेर यहाँको समस्याबारे गर्नेको लागि अब म यो निश्चय तपाईँको यहाँ टोलको भाइ हाम्रो युवा हाम्रो सुमन श्रेष्ठ सरलाई चाहिँ यहाँ तपाईँको 21 जनाको समिति अनाउन्स गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई यता बोलाउनु न, उहाँहरूलाई यता बोलाउनु,
धन्यवाद
तपाईँ चाहिँ माथि आएर बोल्नु न, यहाँ आएर यता माथि बोलाउनु न उहाँहरूलाई, हेरौँ पनि क्या। कस्तो रमाइलो होइन।
धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो सत्य घले गुरुङलाई। त्यसै गरी आज हामी यो जति पनि टिम फर्मेसन गरिरहेछौँ, यो चाहिँ सशर्त काम गर्ने टोली अर्थात् श्रमदान गठन, श्रमदानको जति पनि उपस्थिति तपाईँहरू माझमा हामीले टिम गठन गरिरहेको छौँ। म सशर्त हजुरहरूको नाम बोलाउन चाहन्छु र तपाईँहरू यस माथि नै आइदिनु होला है त। अध्यक्षमा हुनुहुन्छ हाम्रो रामकुमारी राई, तपाईँहरू माथि आइदिनु है त।
ए यहीँ नजिकै हुनुहुँदो रहेछ।
त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ अनिमा राई, अनिमा राई। सचिवमा हुनुहुन्छ अमृत लिम्बू, उपसचिवमा हुनुहुन्छ मुन्दुङ राई, कोषाध्यक्षमा हुनुहुन्छ सन्जु शेर्पा।
विशेष गरी उहाँहरू चाहिँ श्रमदान टोलीको मेन
त्यसै गरी हाम्रो सदस्यमा हुनुहुन्छ बबिता राई,
समितिको चाहिँ मेम्बरहरू हुनुहुन्छ।
त्यसै गरी बेलिना राई पनि हुनुहुन्छ,
के गर्नु तपाईँको गाउँतिर आउनुपर्ने,
रमिता राई पनि हुनुहुन्छ। तपाईँहरू जति पनि मैले बोलाइरहेको छु यहाँ माथि नै आइदिनु होला है त।
काम गर्ने मान्छेको समूह बनाउनु पर्छ ल।
रमिता राई,
आउँछु म अहिले, अब आइहाल्छु,
त्यसै गरी प्रेम राई,
अहिले आउँछु, अहिले आउँछु।
विमला राईज्यू पनि आइदिनु होला है त। विमला राई, दिवस राई,
भोलि गफ गरौँला ल।
त्यसै गरी टिका वानेम लिम्बू पनि आइदिनु होला है त। मन्जु लिम्बू पनि आइदिनु होला, तपाईँ पनि माथि नै आइदिनु है सबैजना।
ए प्रसादजी,
मन्जु लिम्बू पनि हुनुहुन्छ, त्यसै गरी खगेन्द्र श्रेष्ठ पनि हुनुहुन्छ, तपाईँ पनि आइदिनु होला है त। प्रेमशिला विक पनि हुनुहुन्छ, तपाईँ पनि आइदिनु होला है। त्यसै गरी श्रीराम राई पनि हुनुहुन्छ, सबैजना यहाँ माथि आइदिनुहुन्छ। ज्यूलाई पनि, त्यसै गरी भीम राईज्यूलाई पनि मैले चाहेँ र मनिष लिम्बूज्यूलाई पनि मैले बोलाउन चाहेँ सल्लाहकारमा है।
होइन
मैले जति पनि बोलाएको छु उहाँहरू यहाँ माथि आइदिनु होला है, कोही पनि नछुटाइकन है त।
अरू पनि होला, अरू पनि यस्तो गरौँ न, हात
अरू पनि र कोही तपाईँहरू यस हाम्रो यो जति पनि टिम फर्मेसन भइरहेछ काम गर्ने टोलीहरू कोही इच्छुक हुनुहुन्छ भने हात उठाइदिनु होला, म तपाईँहरूको नाम लिस्ट लिन आउँछु। त्यसमा कोही इच्छुक हुनुहुन्छ भने
ऊ भाइहरू ऊ पर भाइहरूमा छ, यस्तो गर्नु है।
हात उठाऊ है, काम गर्ने टोलीहरूले हात उठाउनुपर्छ। अब
ठिक छ, केही छैन। अब म बोलौँ त थोरै है, अरू सबैजना हामी एउटै हो, थोरै म बोल्छु है त है।
जति पनि हामी उपस्थित रहन्छौँ यो माइक लिस्टमा हाम्रो तपाईँहरूको नाम नम्बर रहेको छ, उहाँहरू हामी सबै मेम्बर हुने।
नमस्कार छ। के अरे हामी यो खास औपचारिक त्यस्तो ठुलो कार्यक्रम केही गर्न चाहेको होइन। हामी चाहिँ ल, हामीले चाहिँ यो श्रमदानको अभियान चलाइरहेको अब थुप्रै वर्ष भयो। तपाईँहरूले पनि मलाई घरिघरि सघाइराख्नु भएको छ। यहाँबाट हाम्रो मनिष भाइ लगायत थुप्रै आउनुहुन्छ भन्ने विश्वास लिएको छु। नआए पनि आउनुहुन्छ होला तपाईँ होइन। र हामी सबैजनाले के छ भने हाम्रो दुईटा कुरा पाल्नुपर्ने रहेछ है। जीवनमा दुईटा कुरा के के पाल्नुपर्ने रहेछ भन्दा एउटा चाहिँ पेट रहेछ, अर्को चाहिँ देश रहेछ होइन। पेट पनि पाल्नुपर्ने हुन्छ होइन, अनि अब काम गर्ने पर्यो होइन, विभिन्न खालको काम अब यहाँहरू गरिराख्नु भयो होला, काम गर्नै पर्यो। कहिलेकाहीँ भ्याएको बेलामा हप्तै पछि आए त राम्रो हुन्थ्यो भन्ने हो, तर हप्तामा नभ्याए पनि महिनामा एकचोटि दुईचोटि चाहिँ तपाईँहरूले देशको लागि पनि गर्नुपर्छ, किनभने देश पनि हाम्रो हो होइन। यो पेट त हाम्रो हो, यो पेट चाहिँ मेरो हो होइन, यो देश चाहिँ कसको हो त? यो म उब्जेको माटो, यो भूगोल भन्दा यो पनि मेरै हो भन्ने खालको एउटा हाम्रो सोच विचार हो। त्यसो भएको कारणले गर्दाखेरि श्रमदानको अभियान हामीले चलाइरहेको छौँ। देश विदेशमा अहिले चर्चा छ हाम्रो श्रमदान अभियानको। म सबैजनालाई त्यो श्रमदानको अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु र यहाँ हामी सबैजना अब श्रमदाता बन्नुपर्छ है। श्रम र श्रमदान नगरिकन चाहिँ उत्पादन र निर्माण कार्य हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामी विभिन्न टोलहरूमा श्रमदाताहरूको समूहहरू बनाउँदैछौँ र आज यहाँ आइपुग्यौँ। अब अरू कुरा केही छैन, यति हो मैले राख्न चाहेको कुरा। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, हामी आफ्नो गाउँठाउँ हामी आफैले बनाउनुपर्छ है। अब यहाँ धेरै खालका समस्याहरू छन्, पानीको समस्या होला, घरको नम्बरको समस्या होला, बाटोको समस्या छ, ड्रेन बनेको छैन होइन, बिजुलीको पोलहरूको समस्या होला, राति गस्ती आउँदैन होइन, सुरक्षा शान्ति सुरक्षाको समस्या पनि होला, दुर्व्यसनको समस्या पनि होला यहाँ होइन, दुर्व्यसनी हुन्छन्, अब के गर्ने होइन। त्यसले गर्दाखेरि ती सम्पूर्ण समस्याहरूलाई समाधान गर्नका लागि अब हामी तपाईँको चाहिँ नि एकाबद्ध भएर अगाडि उभिनुपर्छ। देश विषम परिस्थितिमा गुज्रिरहेको छ होइन, यतिखेर कसले कसको सुरक्षा गर्ने भन्ने समस्या भइरहेको छ। अब आफ्नो सुरक्षा आफैले, आफ्नो गाउँठाउँको सुरक्षा आफैले गर्नुपर्ने दिन पनि आएको छ है, त्यो चिज पनि छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। र अब दुई चारवटा समस्या मैले यहाँ देखेको कुराहरू के छ भने अब यो तटबन्धनको समस्या नम्बर 1 समस्या होइन। अब पहिला यो खोला खोली थुप्रै ठेक्का लाग्थ्यो, थुप्रो भत्किन्थ्यो र मैले आएपछि त्यो रोकिदिएँ। तर अब धेरै ऊ भयो, अब यसपालिदेखि चाहिँ यो निकालेर एक ठाउँ राखेर आफैले प्रयोग गर्ने, आफैले चाहिँ नि होइन घाटगद्दी भन्छ त्यो गरेर होइन त्यसले नगरपालिकाको राजस्व बढाउनुतर्फ पनि लाग्नुपर्छ होला जस्तो लागेको छ।
तर पहिला जस्तो एकलिङ्गो बाँस होइन गाड्ने किसिमको चाहिँ खनिँदैन। यो निकालेन भने समस्या चाहिँ यसले गर्दा तलतिर पनि थुप्रो आएको छ। र यहाँनिर अब यो के भन्छ अरे जालीहरू लगाउने भन्ने कामहरू पनि हाम्रो अब थुप्रै कुराहरू गर्नुपर्ने देख्छु म, एक नम्बर। दुई नम्बरमा अब यो बस्तीमा नम्बर दिएको छैन होला होइन, नम्बर दिएको छैन। तपाईँहरू नम्बरको लागि आउँदा हुन्छ होइन, अब म खुल्ला गरिदिन्छु यो है, घर नम्बर खुल्ला गरिदिन्छु। अब यसमा विभिन्न कुराहरू थियो। कुरा अब यो बाटोको कुरा छ, यो बाटोको ड्रेन हामी बनाउन सक्छौँ होइन, ध्यान दिउँ है, ध्यान दिउँ है। अब म चाहिँ जहाँ जहाँ जान्छु केही परिवर्तन ल्याउनुपर्छ भन्छु, अलिकति अलिकति सुन्नु ल, अलिकति अब थोरै मात्रै बोलेर म गइहाल्छु, केही छैन, नानीहरू बुझ्दैनन्, उनीहरू कराउनु पाउँछ, हामी ठुलो नानी चाहिँ नकराउँ है, बुढो बालकहरू चाहिँ हामी नकराउँ है, नानीहरू त कराएर आउँछ। र अब यो ड्रेन बनाउने कुरा छ, ड्रेन बनाउने कुरामा पनि अब हामीसँग पैसा प्रशस्त भएको भए त ठेक्का पटार गर्दा गर्दा भइहाल्थ्यो। श्रमबाट नै बनाउनुपर्छ, उपभोक्ता समिति बनाउने होइन, सिमेन्ट मात्रै किन्ने, बालुवा पनि यतैको हुँदो रहेछ। अस्ति मैले त्यो माथि त्यो मङ्गलबारीतिर प्रयोग गऱ्यौँ दुई तिनवटा होइन, त्यो उगायो, त्यसमै मिसगिटी जस्तो पनि तपाईँको मिसिएको हुँदो रहेछ होइन, पानी ट्याङ्कर ल्याउने अथवा हाम्रो धारामा पानी आउँछ ल्याउँछ आउँछ आइराखेको होला है। अनि त्यो गरेर तपाईँको के त भन्दाखेरि अब ड्रेन पनि निर्माण गर्नुपर्छ, ढुङ्गा यतैतिर हो होइन त, सिमेन्ट मात्रै किन्दाखेरि हुन्छ। अनि हो त्यो गर्नको लागि चाहिँ अब मैले मात्रै गर्न सक्दिनँ भनेर तपाईँहरूलाई मैले टिम बनाएको क्या, दिमाग त लाउनु पऱ्यो नि, परेन, दिमाग त लाउनु पऱ्यो है। त्यो चिज आउँदाखेरि खाल्डा खुल्डी पनि रहेछ होइन, त्यहाँनिर मिसगिटीहरू बोक्नु है, मिसगिटी यहीँ छ। अहिले पानी छ कि छैन खोलामा? पानी छ, पानी छ भने पनि ट्र्याक्टरहरूले चाहिँ सक्छ होला सायद भोलिदेखि होइन, हामी त्यहाँ यसो एउटा ट्र्याक्टर र जेसिबी पठाइदिन्छु, अलिअलि यसो चाहिँ त्यहाँ तपाईँहरूले अगुवाई गर्नु होइन, अनि यो गरेर चाहिँ काम होइन, धमाधम काम गरिहाल्नुपर्छ, हामीसँग समय छैन होइन, समय छैन, त्यो चिज हो। र तपाईँहरूको नम्बर मैले सबै अभिलेखमा राख्नु भनेर भनिदिएको थिएँ, त्यो म खोलिदिन्छु, मैले अहिले वचन दिएँ तपाईँहरूलाई ल, घरको नम्बर सबै लाग्छ। र यति कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरूलाई कसैले पनि उठाउन सक्दैन, उठाउँदैन है, किनभने हामी सबैको बस्ने अधिकार छ, हामी सबैले बस्नु पाउनुपर्छ। विभिन्न कालमा विभिन्न कुराहरू के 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 केहरू पनि आइराखेको थियो पहिलाहरू, त्यस्तो आउँदैन। एटलिस्ट म भइन्जेल चाहिँ आउँदैन, अब अर्को मान्छे आएर चाहिँ के गर्छ, तर त्यो पनि त्यस्तो गर्नु दिनु हुँदैन होला होइन, त्यो चिज हो। र अब त्यही हो, के भन्छ अरे बिजुलीहरू अब ठिकै होला, पानी आउँछ होला होइन, अलिअलि आउँछ नै होला कि आउँदैन? आउँछ है, लिनु जानुपर्छ, त्यसै आउँदैन, मान्छे त त्यसै आउँदैन है, लिनु जानुपर्छ, पानी लिनु जानुपर्छ। हाम्रो के अरे पाइपहरू त्यतिकै छ, पछि डढेलोले डढ्छ भनेर हामी पुर्दै पनि छौँ, त्यतिखेर पनि तपाईँहरू आउनु है। हल्का साम्पाङ भनेको विकास हो है, म जहाँ जान्छु विकास गर्छु भन्ने अहिले आएको छ है, देशभर त्यसै भन्छ खोइ, केही न केही चाहिँ परिवर्तन हुन्छ अरे क्या है। अब म यहाँ आएँ परिवर्तन भइहाल्यो, नआएको भए हुँदैन थियो क्या हो होइन। भोलिदेखि नै यहाँ हाम्रो केही न केही परिवर्तन देखिन्छ है, तर त्यो मैले मात्रै गरेर हुँदैन, तपाईँहरूले पनि सघाउनुपर्छ होइन। हामी सबै सकारात्मक भएर बसौँ, कुरा बुझ्नुभयो नि। अब यो त्यो भनेर यो पार्टीको कुरा जातिको कुरा पनि नगरिरहँ है, म त्यो भन्न चाहन्छु है। हाम्रो घर घरेनी घिनलाग्दो अवस्थामा छ होइन, भोकै मर्न आँटिसक्यो, ठुल्ठुलो राजनीतिको कुरा गरेर पनि फाइदा छैन ल। त्यो पनि म भन्न चाहन्छु सबैजनालाई पोजिटिभली जोडिएर बसौँ, त्यही हो। अब यहाँनिर कोरिडोरको कुरा छ होइन, कोरिडोर पनि के गर्ने, पैसा यति छ होइन, बनाउँदैछ बनाउँदैछ हुँदैछ, तर के गर्ने अब होइन। श्रमदानमा बनाएको जस्तो सजिलो छिटो त हुँदैन, हुन्छ त? हुँदैन है। एउटा ठेकदारले ठेक्का पाउँछ माथिकोले, सुन्नु है यहाँ राम्रो, एकछिन नबोल्नु नबोल्नु, माथिकोले ठेक्का पाउँछ काठमाडौँकोले, अनि त्यसले यता उता गरेर तालै पत्र तालै पत्र तल एकजना ठेकदारलाई दिन्छ, दुईजना मान्छे ल्याउँछ, खैनी मोल्दै काम गरे क्या नेपाल सरकारको। त्यसले गर्दा त्यस्तो अल्छी लाग्दो काम गर्नु हुँदैन भनेर हामी श्रमदानबाट काम गरेको होइन। नारायण चोकमा देख्नुभयो त्यहाँ 348 मिटर ड्रेन 14 दिनमा बनाइदिएको, 14 दिनमा। के अरे नेपालको भन्दै रहेछ, फेरि अलिक माथिले के अरे कुरा गर्दै रहेछ। धरानमा त्योभन्दा ठुलो ड्रेन अरू कुनै पनि छैन, त्यत्रो ठुलो ड्रेन 14 दिनमा बनाइदिएको है। यहाँहरूले पनि सघाउनु भएको छ, ताली बजाएर आफैलाई धन्यवाद दिनु, अरूले दिँदैन धन्यवाद है। त्यसै तरिकाले अब हामीले काम गर्नुपर्छ। श्रमदानबाट काम गर्दाखेरि अब मैले सकेँ है, धेरै छैन होइन, तपाईँहरू पनि गएर भात पकाइ खानुपर्ने होला। राम्रो राम्रो बुझौँ है। श्रमदानबाट काम गर्दा र ठेक्कापट्टाबाट काम गर्दा के फरक छ भन्दा, ठेक्कापट्टाबाट काम गर्दाखेरि ढिलो हुन्छ है, ठेक्कापट्टाबाट काम गर्दा अत्यन्तै ढिलो हुन्छ। यो जस्तै कोरिडोरको काम ठिक ढिलो भएको छ कि छैन? ढिलो छ नि होइन, अलिकति बनाउँछ लगाएर लगिहाल्छ, फेरि अर्को बनाउँछ। तर श्रमदानबाट गरियो भने यति फास्ट हुन्छ। हामीले यहाँ ड्रेन पनि श्रमदानबाट बनायौँ भने फास्ट हुन्छ। र अर्को कुरा, हामीले बनाएको हामीलाई माया पनि लाग्छ होइन। हामी सबैले देशको लागि पसिना बगायौँ भन्दाखेरि देशप्रतिको माया पनि बढ्दै जान्छ क्या हाम्रो मनमा, नत्र भने वास्तै हुँदैन। मैले सुरुमा के भने भन्दाखेरि हामीले दुईटा कुरा पाल्नुपर्ने रहेछ, एउटा पेट, अर्को देश है। त्यो देश चलाउनका लागि पनि, त्यो देश पाल्नका लागि पनि हामीले श्रम गर्नुपर्छ र देशका लागि गर्ने पसिना बगाउने कामलाई चाहिँ श्रमदान भन्छ। त्यो श्रमदान गर्नका लागि हाम्रो टिम बनेको छ। यो टिम भनेको गफ गर्ने टिम होइन, तपाईँहरू पनि त्यो टिममा जोडिनुपर्छ होइन। गफ गर्ने टिम होइन, यो भाषण गर्ने टिम होइन। त्यसले गर्दा यहाँ भाषण नगरौँ भनेर म यहीँ बसेँ, नत्र ऊ त्यहाँनिर 10जनाले भाषण गरिन्थ्यो, भरे 8 बज्थ्यो होइन, कुखुरा सुँगुर बिचल्ली केटी बिचल्ली भइन्थ्यो होइन। त्यसले गर्दा यो टिम भनेको चाहिँ काम गर्ने टिम हो। अब हामी काम गर्ने टिम धरानभरि देशभर बनाउँदैछौँ, त्यो पनि छ। र यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यहाँ लिएर उभिनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई धन्यवाद छ। उहाँको नम्बर लिनु होला, ए प्रसादजी नम्बर भएन, र त्यो भन्न चाहन्छु। र अब मैले मेरो कुरा सकेँ, तपाईँहरूको केही कुरा छ भने सुन्नु, एक दुईजनाको कुरा सुन्छु, सबैको कुरा सुन्न भ्याउँदिनँ होइन, अनि जानु पर्यो। केही छ हजुर कुरा?
के छ भनेदेखि हाम्रो यो सुन्दर टोलमा अलिकति पानीको समस्या छ सर, हामीहरूलाई पानी खान पहिला आएका छौँ हामी। हवस् सर।
सबैको प्रतिनिधित्व गरेर राखेर हाम्रो समय
यसो गरौँ, अब तपाईँहरूको समस्या के के छ त्यो समस्या लेखेर ल्याउनु है, त्यो समस्या पनि लेखेर ल्याउनु। यहाँ के के समस्या छ? अब व्यक्तिगत ब्याङ्कबाट
मोटामोटी हाम्रो टोल बस्तीवासीहरूको समस्या मेयर साहबले अगाडि त्यो दर्शाइसक्नुभयो, कुरो त्यही नै हो होइन त। हाम्रो समस्या पानीको थियो, बत्तीको थियो, बाटोघाटोको। र अर्को कुरा चाहिँ यो एयरपोर्ट नगरले यसलाई पनि छिटोफानो गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो कुरो हो।
नम्बरको कुरा।
अब
यी तिन चारवटा हाम्रो कुरोहरू छन्।
त्यो चाहिँ म
एयरपोर्टको बारेमा चाहिँ मेयर साहबले बोलिदिए, थोरै बोलिदिनु भएदेखि हामी चाहिँ आभारी हुने थियो।
एयरपोर्टको बारेमा चाहिँ मन्त्रीले बोल्ने होला, मेयरले भन्दा पनि मैले बनाउनु सक्दिनँ है, त्यस्तो छ।
धन्यवाद। हामीसँग मसँग छैन है, अनि अरू कोहीसँग।
ल सम्पूर्ण दर्शकहरू, यति बेला यो सुन्दर बस्तीमा यति बेला उहाँ आउनु भएको थियो र नयाँ यहाँका स्थानीयहरूको लागि खुसीको खबर चाहिँ के छ भनेदेखि नम्बर खोलाइदिनु हुनुभएको थियो। योभन्दा अगाडि चाहिँ यहाँ नम्बर रोकिएको थियो एयरपोर्टको कारणले गर्दाखेरि नम्बर खोलाइदिनु हुनुभएको छ है त साथीहरू। यहाँका स्थानीय एकदमै खुसी छन्।
केही प्रश्न छ दिदीबहिनी दाजुभाइ? तपाईँले पानीको भन्नुहोस् अनि म हेर्न लगाइहाल्छु।
स्थानीयलाई सम्बोधन गरेर फर्किँदै हुनुहुन्छ साथीहरू, बाहिरिँदै हुनुहुन्छ।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मैले
हजुर छिटै घर नम्बर पनि ल्याउनु पऱ्यो सर, मेयर साहब हजुरले पठाइदिनु भयो, हामी मिलाएर लाउँछौँ। यताको दण्ड यतै लाउने, यता यता
टिप्पर चाहिँ भाँसिन्छ ट्र्याक्टर,
भाँसिँदैन सर।
टिप्पर भाँसिन्छ नि, पानी छ कि खोलामा चाहिँ। ल
ए अँ खोलामा म त यहाँ बाटोमा भनेको।
त्यसले गर्दा खोलाबाट ल्याउनु पऱ्यो होला।
हजुरको उपस्थितिको लागि पर्खाइमा छौँ है हामीले त गठन गरिसकेका छौँ।
कहाँबाट ल्याउनु? ल ए
तपाईँ आइदिनु भएर यसो एक दुईवटा भाषण ठोकिदिनु भयो भने।
भाषण भाषण गर्न नजान्ने मान्छेमा भाषण चाहिँ गर्न आएको भए त
हजुर होइन सर, होइन त्यो होइन, हामी श्रमदातै हो कि तर त हजुरलाई राम्रो थाहा छ। त्यही हामीले त गठन चाहिँ गरिसकेका छौँ, हजुरको
ल
ल मेयर सर आइदिनु भयो।
पर्खाइमा छौँ है।
भाइ केमा बसेको सदस्यमा?
म हजुर म उसमा बसेको छु, सल्लाहकारमा।
खतरा है। ए सल्लाहकारमा
हजुर हजुर
खतरा त हाम्रो त
26 गते युथको भेला छ है कता भाइहरूलाई पनि भन है।
हुन्छ, होइन म उयो हुन्छ, म उयो गरेर ल्याउँछु नि।
लु हामी लागौँ, हामी गएको ल।
हजुर हुन्छ ल।
भोलि चाहिँ यहाँ काममा
ल साथीहरू, यति बेला हामी यो नमुना सुन्दर टोलबाट यति बेला हामी बाहिरिँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ
घर नम्बर ल्याउनु पर्यो नि त, पानी बन्द छ अनि त्यही हो तपाईँको हकार। अनि के हो गर्ने मान्छे हो नि।
स्थानीयहरूको
सिस्टममा हो कि
माथि धरान 11 दानबहादुर दाईको घरमा जानुपर्छ है, माथि फर्किने टोलीहरू।
घर नम्बर बन्द थियो,
घर नम्बर छैन नि, बन्द छ। घर नम्बर आयो भने भोट दिने मेयरलाई होइन?
अहिले खुलाउने भनिसक्नुभयो उहाँले है।
हो, अब भोट चाहिँ दिन्छ उहाँलाई नि। पहिला पनि दिएकै हो होइन। अब घर नम्बर दिनु भने म त नदिने भनिरहेको
घर नम्बरै उहाँले खुलाउने भइसक्नुभयो अब।
त्यही त, अब चाहिँ भोट दिन्छ, दिन्छ, हो दिन्छ।
हजुर, भोट है। ल ए
घर नम्बर आउने बित्तिकै भोट दिइहालिन्छ। मेरो त छ नि त लिस्ट।
छ है,
अनि घर नम्बर आएन भने म दिँदैन डाइरेक्ट नै।
डाइरेक्ट नै दिने हो।
घर नम्बर आयो भने दिने डाइरेक्ट, आएन भने नदिने नै।
उहाँले दिने भइसक्नु भएको छ है।
दिन्छु नि त त्यसो भए भोट दिन्छु।
ए ल, घर नम्बर बन्द थियो है, खुलाउने भइसक्नु भयो नि त।
अन्त उहाँहरूकोतिर त पानी पनि छैन अझै तलतिर।
ए है, ल सबै खुलाउने भइसक्नु भएको छ।
अनि उहाँहरूकोतिर पानी छैन, मेरो
ल हस्, ल साथीहरू, यति बेला हामी यहाँ श्रमदाताको टिम जम्बो टिम बनिसकेको सदस्य मानौँ।
हुन्छ भाइ, ल हुन्छ।
आज श्रमदाताको टिमको सल्लाहकारमा तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर
आज मेयर साहबले केही बुँदाहरू चाहिँ उद्घोष गरेर जानुभएको छ होइन?
हजुर एकदम
मेनली भनेको त अब घर नम्बरको कुरा छ होइन, बन्द थियो योभन्दा अगाडि
हजुर। योभन्दा अगाडि चाहिँ बन्द थियो, अहिले हजुर एयरपोर्टको कारणले गर्दाखेरि।
एयरपोर्टको कारणले गर्दाखेरि होला सर।
अनि अहिले चाहिँ एकदम राम्रो कुरा राखेर जानुभयो हाम्रो मेयर साहबले।
हजुर,
भोलिदेखि एउटा डोजर र ट्र्याक्टर पठाएर अब यहाँ यो जुन अहिले बाटोहरू होइन खाल्टाखुल्टीहरू छ त्यसको लागि भोलि संरक्षणको लागि चाहिँ यसो ऊ पठाउनु हुने अरे। एकदम धेरै राम्रो कुरा राखिदिनु भयो र लगायत हाम्रो सरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन।
हजुर,
अब हाम्रो टोलको लागि होइन हामीले यसो अब टोल समिति बनाएर अब हाम्रो मेयर साहबको टिमबाट चाहिँ अब हामीले पार्टी पार्टी भनेर पनि हुँदैन होइन। अब जुन हामीले चाहिँ अब कामबाट चाहिँ देखाउनु पर्यो भनेर एउटा टिम बनिएको छ, त्यसमा गर्व लाग्यो मलाई। अब सल्लाहकारमा राखिदिनु भयो होइन, त्यसमा धेरै खुसी छु।
हजुर हजुर
र हिजो हाम्रो मेयर साहबलाई मैले सानो प्रस्ताव राखेको थिएँ, मेयर साहब अब हाम्रो टोलतिर पनि यसो आइदिनुहुन्छ कि भनेर हिजो बेलुका लगभग 7 बजीतिर मैले कुरा राखेको थिएँ।
हजुर
अनि उहाँले सुनेर आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो होइन।
हजुर हजुर।
यो नै धेरै ठुलो खुसीको कुरो। र अब यहाँ टोलमा चाहिँ के थियो भने अब हामीलाई घर नम्बर नदिने पो हो कि हामीलाई उठाउने पो हो कि होइन। अब काठमाडौँमा त हेरिआएको हो नि त।
हो हो हो।
अब न यो उसमा के पो यो उसमा भन्छ नि यो के अरे सुकुम्बासी टोललाई चाहिँ उठाउने होइन, यस्तो कुराहरू सुनिआएको र अब उठाएको पनि देखिरहेछ। अनि त्यहीमा समस्या थियो। तर हाम्रो मेयर साहबले त्यो कुरा गर्नु भएन क्या, उठाउने होइन अझै राख्ने होइन, बचाउने, कसरी बचाउनु पर्छ त्यो चाहिँ राख्नुभयो क्या।
तपाईँहरूलाई बचाउने त।
धेरै खुसी लाग्यो।
हजुर हजुर।
हाम्रो मेयर साहबहरू आउनुभयो भर्खरै, अब कार्यक्रम पनि सकियो होइन, त्यति नै भन्छु। हजुर
धरानका जनप्रतिनिधिहरू थुप्रै आए नि होइन धरानमा, तर पहिला र अहिलेमा के फरक छ?
हजुर एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर पहिला र अहिलेमा त धेरै फरक छ नि। पहिले गफ गरेर हुन्थ्यो भने अहिले काम गरेर हुँदैछ नि त। फरक त धेरै फरक, हजुर धेरै फरक नि।
फरक यहाँ छ। हजुर।
अब पहिले पहिले पार्टी पार्टी भन्थे, अब यो पार्टीमा जाउँ त्यो पार्टीमा जाउँ भन्नुहुन्थ्यो यहाँ टोलतिर पनि। अब यो उसमा हिँड्दा पो हुन्छ कि भन्ने हिँड्यो पनि। हाम्रो मनोज भट्टराई अध्यक्षज्यूको उसमा एक दुईचोटि हिँडेँ पनि म होइन, तर खोइ के चाहिँ भयो त। हाम्रो मेयर साहबसँग नि हिँडेँ, तर हाम्रो मेयर साहबसँग यति धेरै परिवर्तन पाएँ कि म पहिले उयो उसमा त्यति काम उयो उसमा गर्नु मन नलाग्ने भयो भने चाहिँ श्रमदाता भने ए श्रमदान गर्नु जानुपर्छ है भने त कहिले शनिबार आउँछ भन्ने जस्तो पो हुन थाल्यो मलाई त अहिले एकदम।
केही पाइएन। त्यस्तो खास यस्तो काम गर्न मन लाग्दैन थियो पहिला।
हजुर एकदम। अब अहिले कति प्रायःले त ठुल्ठुलो ढुङ्गा बोक्छ भनेर नि चिन्नुहुन्छ क्या।
हो हो त, रमाइलो त्यस्तै गर्नुहुन्छ तपाईँ।
हजुर। अनि फेरि कति प्रायःले चाहिँ कमेडीमा पनि एकदम हँसाउनुहुन्छ उहाँले चाहिँ एकदम होइन। यहाँ आएपछि चाहिँ उहाँसँगै बस्यो भने काम गरेको थाहा हुँदैन भन्ने कति प्रायःले भन्नु पनि हुन्छ।
ओहो
कति प्रायः ठाउँमा जान्छु हाम्रो कमेडी श्रमदाता होइन र भन्नुहुन्छ क्या। अब मैले चिनेको छुइनँ तर मलाई चिन्नुहुन्छ क्या।
हजुर,
तर यो सब
यो परिचय पनि बन्यो।
यो परिचय बनिनुको कारण त हाम्रो मेयर साहब।
हिजो दुईजनाले चिन्थे, अहिले 10जनाले चिन्ने भए।
हजुर एकदम,
काम त देशको लागि गरियो गरियो।
हजुर एकदम। अनि अब हाम्रो पहिले रेस्क्यु टिमहरूले खासै चिन्नुहुन्न त, तर हाम्रो मेयर साहबले गर्दाखेरि अब म श्रमदान जानुको होइन, अब केही काममा गइयो र हाम्रो जुन सञ्चालक दाईहरूलाई बोलाइएको थियो मिस्टर गुरुङ रेस्क्यु टिमलाई, उहाँहरू आइदिनु भयो, हाम्रो मेयर साहबले स्वागत गर्नुभयो। यति गर्व लाग्छ।
स्वार्थ चाहिँ छ कि छैन तपाईँलाई? तपाईँले यति धेरै गर्व लाग्छ होइन, मैले मेरो साहबसँग आउँदाखेरि धेरै सिकेँ होइन, सम्मान पनि पाएँ भनेर भन्दै गर्दाखेरि व्यक्तिगत स्वार्थ चाहिँ छ कि छैन
हजुर धेरै, हजुर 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 एकदम। व्यक्तिगत स्वार्थ छैन हाम्रो मेयर साहब। हाम्रो मेयर साहबको यति हो। अब मसँग त स्वार्थ छैन।
तपाईँसँग चाहिँ?
अब हाम्रो मेयर साहबले जति बोले पनि होइन, म त आँखा चिम्लेर विश्वास गर्छु उहाँलाई। उहाँले किनभने कुनै नराम्रो काम गर्नुहुन्न, घुसपेट गर्नुहुन्न, त्यसमै मलाई गर्व लाग्छ क्या।
हजुर, भनेपछि जसरी अहिले श्रमदानमा तपाईँहरू जुटिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, कुनै स्वार्थ छैन।
हजुर छैन एकदम। अब छैन छैन होइन छैन, त्यो स्वार्थ ममा छैन।
जागिर पाइएला कि अथवा के पाइएला कि भन्ने हुन्छ नि त, त्यो
नत्र मैले पहिले नै जागिर मागिहाल्थेँ नि। मैले त्यो स्वार्थ हेरेको त ल है मलाई नै एउटा पोस्टमा राख्नु है भनेर।
आवश्यकता त छ नि।
आवश्यकता छ नि। अब उहाँले भनेको र हामीले भनेकोमा धेरै फरक पर्छ नि त। त्यही कारणले अब लगभग यस्तो लाग्छ मलाई चाहिँ, अब उसमा जागिर पाउनु पर्ने अब चुनिनु पर्यो जस्तो लाग्छ मलाई त।
हो हो।
त्यस्तो उयो मैले पाउँछु जबरजस्ती, मैले जबरजस्ती गएको र चुनिएकोमा धेरै फरक जस्तो लाग्छ मलाई त।
अर्को कुरा चाहिँ तपाईँ जसरी अहिले श्रमदानमा गइराख्नु भएको हुन्छ, आफ्नो रोजीरोटीका कुराहरू पनि हुन्छन् होला नि त, कसरी त्यसलाई चाहिँ राख्नुहुन्छ श्रमदानलाई चाहिँ?
यसमा चाहिँ मेन्टेन हुँदो रहेछ हौ। अब किनभने कहीँबाट कहीँबाट आउँछ नै जस्तो लाग्छ होइन। अब किनभने मैले राम्रो काम गरेर त अब होइन रोजीरोटी पनि अब घर फ्यामिली पालेर पनि होइन श्रमदान पनि भइरहेको छु, त्यसले गर्दा गर्व लाग्छ।
भइराखेको छ, मनैको मनै रहेछ होइन त?
हजुर एकदम मनै। अब म जान्न भनेपछि त अब म श्रमदानै जान्न भनेपछि त म उयो उसमा हुन्छ र। अब जस्तै अब यहाँ टोलको लागि अब मैले ऊ भाइलाई कसैलाई होइन मैले जाउँ भनेको र भाइ आफै गएकोमा धेरै फरक पर्छ नि त।
धेरै फरक पर्छ,
मैले जाउँ भन्यो भने भाइ मेरो लागि गएको हुन्छ क्या, तर मैले उसलाई नभने ल दाइ जानुपर्छ के कसो छ भन्नुमा कति फरक हुन्छ क्या।
फरक छ होइन, त्यही नै हो अहिले।
त्यही म भन्छु कतिपयमा अझै पनि हाम्रो टोलमा हुनुहुन्छ, अझै हाम्रो टोलको अब आज यहाँ गठन भयो, अब समेटेर होइन अझै पनि हाम्रो केही राम्रो कामहरू गर्छौँ, अझै हामीले देखाउने छौँ क्या यो टोलमा चाहिँ ल यतिको चाहिँ भएछ है भन्ने खालको सन्देश जाओस् होइन, त्यो चाहिँ गर्व लाग्छ। अब हाम्रो टिमहरू हुनुहुन्छ होइन, अनि त्यही कारणले चाहिँ अब हाम्रो अमर श्रेष्ठ हुनुहुन्छ, उहाँ 11 नम्बर अमर सर आउनुहोस् न, उहाँले एकदम हाम्रो समर्थन चाहिँ 11, 17 हेर्नुहुन्छ उहाँ हाम्रो अमर सर।
हजुर हजुर।
हजुर हुन्छ, भोलि चाहिँ एकछिन यसो आउनु पऱ्यो है यहाँ।
अमर दाजु, मेयर साहबको भनाइहरू चाहिँ कस्तो लाग्यो आज?
अब खाल्टाखुल्टी कहाँ कहाँ छ सबै हामीले डोजरलाई यहाँ होइन सबैतिर यतातिर जहाँ जहाँ छ म कल गर्छु।
एकदम ठिक छ त। उहाँले अब हामीले केही काम गर्नुपर्छ भने हामीले केही नखोजिकन, त कुनै काम हुँदैन।
ए म ऊ गइरहेको छु।
उहाँले तपाईँहरूको यो ठाउँमा दुई चारवटा कुरा एकदम समस्या छ, यो हल गर्नुपर्छ। यो घर नम्बर प्लेटहरू तपाईँको खुल्ला छ, तपाईँहरू आउनुहोस्। अब यो बाटो पुरपारेको लागि भोलिदेखि नै जेसीबी तपाईँको चाहिँ अब खटाइदिन्छु, यो चाहिँ पुरपारे काम गर्नुहोस् पनि भन्नुभयो। त्यहाँबाट अब तपाईँको ड्रेनको लागि पनि श्रमदानबाट अगाडि काम गर्नुपर्छ भनिसकेपछि त एकदम त्योभन्दा राम्रो काम त के छ र? अनि त्यहाँ खुलाइदिनु भयो हुने भयो, उहाँले भनिसक्नुभयो।
घर पहिलो नम्बर घर नम्बर खुलाइदिने भयो, बन्द थियो होइन, यो एयरपोर्टकै कारणले बन्द थियो।
बन्द थियो। अब तपाईँको त्यो अड्किरहेको थियो।
ऊहरू सबै मिलाउनु न, बेन्चहरू
अब त्यसमा चाहिँ अब यो एयरपोर्ट भन्दा पनि अब एयरपोर्टलाई चाहिँ अब मेयर साहबले भन्ने ठाउँ मैले चाहिँ देखेको छुइनँ, किनभने अब मेयर साहबको अधिकार पनि होइन।
कुर्सीहरू सबै मिलाउनु ल।
केन्द्रबाट तपाईँको अहिलेको सरकार अब के भने प्रतिनिधि सभाको के अरे पहिलेका संसदीयहरू त कोही पनि हुनुहुँदैन। अब किनभने त्यतिखेरै पर्यटन मन्त्रीहरूले चाहिँ तपाईँ केन्द्रबाट यहाँ चाहिँ नगरपालिकालाई फ्याक्स गरेको थियो भने हामी पत्याउँथ्यौँ, तपाईँको चाहिँ यो चाहिँ एयरपोर्ट हुने रहेछ भन्ने कुरा पत्याउँथ्यौँ। अहिले सबै मेयरको कानमा हालेर तपाईँको यो भनेको चाहिँ जनतालाई छक्क्याउने कुरा हो। पहिलेदेखि नै तपाईँको मेयरको चाहिँ अब किनभने विरोध गरिराखेको हो, किनभने घोषणापत्रमा नि धेरै साथीहरूको हामीले हेरेका छौँ के थियो भनेर भनिन्छ भने जहिले घोषणापत्रमा एयरपोर्टकै कुरा गर्ने, खानेपानीकै कुरा गर्ने, बिजुलीकै कुरा गर्ने, बाटोकै कुरा गर्नुहुन्थ्यो। अब जनताले नाङ्गो चरित्र सबै देखेको कारणले गर्दाखेरि अब जनताले पत्याउने अवस्था छैन। त्यस कारणले गर्दा एयरपोर्टको लागि मेयर साहेबले रोकिदिएको भन्नु चाहिँ अलिकति साथीहरूले कुरा नबुझेर हो कि जस्तो मलाई लाग्छ। केन्द्रबाट तपाईँको राजनीतिक दलहरू घोषणापत्र एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जुन जुन पार्टीले तपाईँको नगरपालिकामा चाहिँ आजदेखि चाहिँ अब त्यहाँ चाहिँ एयरपोर्ट हुँदैन मात्रै भन्नु थियो भने यहाँ त तपाईँको चाहिँ अब मेयरले रोक्ने कुरै आउँदैन नि। त्यस कारणले गर्दा सबैले बुझेको छ। त्यो काम चाहिँ अब जनतालाई भुङ्रा पार्न चाहिँ हुँदैन, मेयरले पारेको जस्तो हामीलाई लाग्दैन। यो चाहिँ ठुल्ठुला नेताहरूले पारेका छन्, यो चाहिँ तुरुन्तै हटाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो अमरबहादुर श्रेष्ठ। ल दाजु नमस्कार,
सरहरू अत्यन्तै लामो समयबाट चाहिँ यहाँनिर उहाँहरू
नमस्कार सर,
हजुरको नाम?
श्रमदानमा कोही टिममा काम गर्दै हुनुहुन्छ।
शिवप्रसाद राई हो।
आज मेयर साहबको कुरा पनि सुन्नुभयो, कस्तो लाग्यो त?
सुनियो, राम्रो लाग्यो हजुर। उहाँले सबै दिने भयो, ड्रेनहरू होइन, सबै पानी बत्ती इत्यादि, अब त्यो राम्रो लाग्यो हजुर।
आशावादी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी छ।
घर नम्बरहरू दिने भयो
दिने भयो, खुसीको कुरो नि यो हजुर।
है?
राम्रो कुरो गर्नुभयो हजुर।
हो, ल हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
साथीहरू यति बेला हामी अब भनेपछि अन्तिममा छौँ, यहाँबाट निक्लिनै आँटेको तपाईँहरूलाई म जानकारी गर्न जान लागेको छौँ है साथीहरू।
र यहाँको स्थानीयहरूको विचार
ल
साथ अघि नै सम्बोधन गरेर गइसक्नु भएको थियो।
ल